हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई, शुभ बिहानी। अनि सबैजना आफ्नो जग्गामा सुरक्षित हुनुहुन्छ होला, ठिकै हुनुहुन्छ होला भन्ने आशा राख्दैछु। मेरो चाहिँ सधैँ चाहिँ डे स्टार्ट भइसकेको छ। यसरी मैले सधैँ चाहिँ मेरो दादा अनि बाबालाई पानीहरू राखिसकेको छु। अहिले बिहानीको 6:30 भइसकेको छ र आफ्नो डे स्टार्ट भइसकेको छ। हेर्दै गर्नु होला। आज चाहिँ एकदम दामी दिन भएको छ, एकदम सनी डे छ हो। दिनभरि के के गर्छु हजुरहरूलाई अवश्य देखाउने छु। आएर भने बाई, हेर्दै गर्नु होला। साथीहरू, अहिले चाहिँ म सब्जी टिप्न जाँदैछु बाउल बोकेर हो। अनि सब्जी चाहिँ के टिप्नु गएको भन्दा तलनिर हाम्रो बारी मकै बारी छ हो, त्यहाँनिर चाहिँ कितरीको साग हुन्छ, अनि त्यो टिप्नु जाँदैछु। हेर्दै गर्नु होला, अनि बारी पुगेर देखाउँछु। यस्तै चाहिँ गाई छ सानो, बाबाले ल्याएको। इस्कुसको मुन्टा त कति खाने बस्तीमा। अनि जाँदैछु, यो चाहिँ बारी मकैहरू फल्दैछ हो। ओ my God. ए साथीहरू, पानीको पाइप चाहिँ जताततै लगाएको छ हो यसरी, तर पानी चाहिँ छैन। यो कुन चाहिँ स्किमको पानी हो थाहा छैन हो, पाइप हो तर पानी चाहिँ आउँदैन। पाइपमा त्यसरी लगाइदिइरहेको छ। यति बनाएँ साथीहरू एक बोल हो। अब टिप्दैछु, यति भयो भने त पुग्छ पनि। अब फाइनल भएछ, सकिँदै गएछ, अब चाहिँ छैन हो। साथी अब लास्टै होला यो साग चाहिँ। त्यो भएर जान्छु। अब कति दिन पनि छैन नि त घरमा बसेर यस्तो अर्ग्यानिक चिजहरू खानु। पाउनु त उता पनि पाउँछ नर्थ इस्ट मार्केटहरूतिर कि, तर पुरा महँगो पर्छ। ल अब चाहिँ घर जाँदैछु साथीहरू, यति भयो लिएर घर जाँदैछु। उही के हो यो चाहिँ हट हाउस हो। मैले गरम भएर ल साथीहरू, अहिले घरमा गएर देखाउँछु। म चाहिँ जाँदैछु है घर। साथीहरू, म चाहिँ लिएर घर आइसकेको छु हो। अब यसलाई चाहिँ केलाउँछु। यो हाम्रो चुला, यहाँ जाँड छ, जाँड यस्तो हुन्छ है बस्तीतिर चाहिँ, डोको चुला जाँड छ हो। अनि यो कुखुराको खोर हो, पर सुँगुरको खोर, दाउराहरू राख्ने जग्गा यहाँनिर चाहिँ यस्तै छ है साथीहरू, बस्ती हो। अघि म गएको चाहिँ ऊ तल हट हाउसको त्यहाँनिर। यो सागलाई चाहिँ मैले एकछिन बफ्याउनुको लागि राखिराखेको छु हो। अब यसलाई म तार्छु, त्यहाँदेखि पकाउँछु, देखाउने छु तपाईँहरूलाई, हेर्दै गर्नु होला। यो चाहिँ लगभग अब भइसकेको छ। यसलाई चाहिँ म अब तार्छु अनि निचारेर त्यहाँदेखि पकाउँछु। साथीहरू, म चाहिँ यो साग पकाउँदैछु, हेर्नु होला हो। यसमा हालेँ तेल, बेसी केही हाल्नु पर्दैन, त्यसै पनि अर्ग्यानिक मिठो हुन्छ हो। अब चाहिँ यसमा हाल्दैछु म पाँचफोरन, अनि यो अलिक उयो भएपछि हाल्छु प्याज, खोर्सानी, प्याज हाल्छु, एकछिन रातो हुन दिन्छु। अनि यसमा हाल्छु साग, हेर्दै गर्नु होला। प्याज रातो भइसकेको छ, यसमा हाल्नु थोरै हल्दी हाल्दैछु। साग आफै भिडियो गर्दै आफै बनाउनु चाहिँ साह्रै अप्ठ्यारो हुँदो रहेछ हौ। पाक्दैछ साग हेर्नु होला। मलाई चाहिँ प्याज बेसी डढेको मन पर्दैन, त्यो यत्तिकै मनपर्छ, म यत्तिकै काटी हालिदिइहाल्छु। पाक्दैछ, बेसी पकाउनु पर्दैन, यो 2 मिनट जस्तो मात्रै हो। त्यहाँदेखि पाक्छ। हेर्नुहोस्, बेसी केही हाल्नु पर्दैन, लसुनहरू पनि हाल्नुपर्छ, तर हामी अहिले खाएको छैन लसुन हो। त्यही भनेर एकदम सिम्पल छ आज चाहिँ। नभए अरू बेला चाहिँ लसुन एड हुन्छ, बाँकी मसला यति नै। त्यसै मिठो हुन्छ नि त साथीहरू, अब उयो बस्तीको हो कि हो, एकदम गाईको मलमा उम्रेको चिजहरू के मिठो हुन्छ। अन्त साथीहरू पाकिसकेको छ, हेर्नुहोस्। अब म गरिदिन्छु ग्यास अफ, पाक्यो, बेसी तामझाम केही छैन हो। हेर्नुहोस् है साथीहरू, आजको खाना करेला फ्राई, न्युट्रेलाको अचार, आलसको अचार, साग, गुन्द्रुक आलुको झोल, दाल, पानी। साथीहरू खाना पनि खाइसक्यौँ। अहिले चाहिँ 12:30 भइसकेको छ दिउँसोको हो। अब म चाहिँ यो भाँडा धुन्छु, भाँडा धोएर चाहिँ त्यहाँदेखि लुगा धुन्छु।
अस्तिदेखिको लुगाहरू पुरा भएको छ, अब बिस्तारै बिस्तारै गर्दै धुँदैछौँ हो। अब यो भाँडासाँडा धोइसक्छु, त्यहाँदेखि चाहिँ लुगा धुन्छु। ल साथीहरू हेर्दै गर्नु होला, हेरेर साथ सपोर्ट दिनु होला। ल साथीहरू, आज चाहिँ हाम्रोमा अदुवा रोप्ने खेताला छ हो। खेतालाको लागि चाहिँ म खाजा बनाउँदैछु। चाउमिन, प्याज, बेल पेपर, बिन्स, गाजर एन्ड ग्रिन चिल्ली म बनाउँदैछु। हेर्दै गर्नु होला, फाइनल लुक देखाउँछु ल। भिडियो खिचिदिने मान्छे छैन। अब हालिदिन्छु गाजर, बिन्स, ग्रिन चिल्ली। बेल पेपर चाहिँ अलिक लास्टमा हाल्छु, काँचो काँचै मनपर्छ मलाई चाहिँ हो। अनि त्यही भएर कराईलाई चाहिँ इग्नोर गर्नु होला, यो चाहिँ अस्ति मोबाइलमा पुरीहरू यही कराईमा बनाएर देखाउँदैछु साथीहरू। ल साथीहरू, यो हाफ चाहिँ पाकिसकेको छ हो, काँचो काँचै राम्रो हुन्छ। अब यसमा म चाहिँ स्पाइसेसहरू एड गर्छु हो। ल साथीहरू, पाकिसकेको छ हो, एकदम दामी भएको छ हो। क्यामेराले चाहिँ राम्रो क्याप्चर गरेन, मेरो फोन चाहिँ पुरानो हो नि त, अन्त तर रियलमा चाहिँ एकदम दामी भएको छ है साथीहरू। साथीहरू, अहिले चाहिँ म भेज कोफ्ता बनाउँदैछु हो। यो चाहिँ सोयाबिन अनियन छ, स्प्रिङ अनियन हल्का छ, लगाएर बनाउँदैछु, हेर्दै गर्नु होला। साथीहरू, म यो कोफ्ताको चाहिँ ग्रेभी बनाउँछु हो। यहाँ प्याज छ, टमाटर काट्दैछु बहिनीले हो, आलु मुन्टाको सब्जी, बेलुकाको डिनर हो। हेर्दै गर्नु होला। यहाँनिर चाहिँ क्रिम, फ्रेस क्रिम छ यो कोफ्तामा हाल्नुको लागि बनाउँदैछु। के कसो हुन्छ अवश्य देखाउने छु, हेर्दै गर्नु होला। यो चाहिँ कोफ्ताको मसला बनिँदैछ हो, प्याज, टमाटर अनि गरम मसला पनि हाल्दैछु। ल साथीहरू हेर्नुहोस् है, अघिको कोफ्ताको चाहिँ यस्तो भइसकेको छ, नजारा पाकिसकेको छ हो। आफ्नो आफ्नो स्टाइल हुन्छ कुकिङको हो, तपाईँहरूले गाली नगरिदिनु होला। मलाई चाहिँ यसरी बनाएको मनपर्छ र सानैदेखि यसरी पनि खाएको त्यही भएर। ल साथीहरू हेर्नुहोस् है, खाना भइहाल्यो। राइस, टमाटर र धनियाँको अचार, आलु मुन्टाको सब्जी, यो भयो कोफ्ता हो। यहाँ चाहिँ छ मोही, अब म खाँदैछु। यो चाहिँ बेलुकाको खाना हो।